व्यवस्थापिका संसदको बैठकमा पेश गरिएको राष्ट्रियसभा सदस्य निर्वाचन विधेयकमा सत्तारुढ दलहरूबीच नै विवाद देखिएको छ। विधेयक पारित गर्ने कार्यसूची रहेको संसदमा सत्तारुढ दलहरू कांग्रेस र माओवादी केन्द्रबीच विवाद देखिएको हो। बहुमतीय प्रणालीका आधारमा राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने विधेयकमा राखिएको व्यवस्था विपरीत प्रमुख दल नेपाली कांग्रेस उभिएपछि विधेयक अगाडि बढ्न सकेन। मंगलबार बसेको संसदको बैठकमा कांग्रेसले संविधानको भावना एकल संक्रमणीय रहेकाले सोही अनुसार विधेयक आउनुपर्ने अडान राखेको छ। वामपन्थी गठबन्धन बनाएका माओवादी केन्द्र र नेकपा एमाले विधेयकमा राखिएको बहुमतीय प्रणालीका आधारमा निर्वाचन हुनुपर्ने पक्षमा उभिएका छन्। व्यवस्थापिका संसदको कार्यकाल सकिन लागेका बेला सत्ता पक्षमै मतभेद देखिएको हो। यसअघि कांग्रेससँगको समझदारीमा नै विधेयक ल्याइएको माओवादी केन्द्रको भनाइ छ। माओवादीले गृह मन्त्रालयले पेश गरेको विधेयक सरकारको भएकाले सहमतिकै आधारमा ल्याइएको बताएको छ। उसलाई साथ दिएको प्रमुख प्रतिपक्षी एमाले पछिल्लो राजनीतिक घटनाक्रमपछि कांग्रेसले विधेयकमा परिवर्तन गर्न खोजेको दावी गरेको छ। दलहरूले संविधान अनुकूल बन्दै आआफ्नो ढंगले संवैधानिक व्यवस्थाको व्याख्या गरे पनि संविधानमा राष्ट्रिय सभा निर्वाचन प्रणाली संघीय कानून बमोजिम नै हुने उल्लेख छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष र उपाध्यक्ष तथा प्रदेशसभाका सदस्य मतदाता हुन्छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचनबाट र 3 जना मनोनित हुने व्यवस्था छ।